40-40 वर्षमा यसरी आफ्नो हाम्रो फाइटर साथीसँग, ऊ हाम्रो चित्र भाइसँग, मसँग यसरी भेट्दा म धेरै एकदम गौरव भएको छु। किनभने पहिला यो सँगै हिँडेको, सँगै डुलेको, सँगै खाएको, सँगै डुलेको, जहीँ जाँदा पनि हामी एकरूपता साथ जान्थ्यौँ, एकरूपता साथ फर्किन्थ्यौँ।
सँगै खाएको।
अब त्यो के भने अब त्यसै त्यस्तै गर्दै चल्दै जाँदा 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 अबसम्म यतिखेर यतिसम्म हामी आइपुगेका छौँ।
अब उता जाँदा उहाँहरू नै हो मेरो साथीहरू।
दारा सिङको जीवनी निरन्तर जोडिरहँदा उहाँको जीवनमा रहेको, उहाँले जीवनमा एउटा जुन साहसी योगदान गर्दै गर्दाखेरि उहाँको टिममा रहेको साथीहरूसँग हामीले आज तपाईँहरूमाझ फेरि उहाँहरूसँग कुरा गर्दै तपाईँहरूमाझ हामी देखाउनेछौँ। स्वागत छ बाजेलाई। यतै बाजेलाई लौँ ल।
स्वागत छ है। अब जुन साथी जुन ढलेकोसम्म अब भयो, त्यहाँबाट चाहिँ अब त्यतिखेर साथीहरू तितर पितर भइयो। अब तितर पितर हुँदाखेरि को साथी कहाँ पुग्यो, को साथी कहाँ पुग्यो। अब त्यतिखेर पुलिसहरूले मलाई चाहिँ नि के अरे हतियारहरू खसाएर चाहिँ नि मलाई हेर्नु लाउने भयो। मान्छे चिन्छस् भन्दा अब म अगाडि बढ्दै बढ्दै जाँदा वारी पारी जम्मै हेरियो, पारी पनि पुगियो। एउटा हेरो खुनै लागेको छ, एउटा हेरो खुनै लागेको छ, खसी काटेको भन्छ, एउटा चाहिँ नि बोका काटेको भन्छ, एउटा भाले काटेको भन्छ। अब त्यो हुँदा हुँदै अब साथीहरू, म पुलिस सँगसँगै छु, पुलिससँगै त्यतिखेर। तर उहाँ साथी हाम्रो दुईजना, हाम्रो सोधङ्गे र हाम्रो यहाँ साथी चाहिँ भेटघाट त्यतिखेर भयौँ न, हामी भेटघाट भएन। अब त्यतिखेरदेखि लगेर जम्मै छौँ, हुन त अब आफ्नो आफ्नो ग्रुपमा छौँ, त्यहाँ त्यहीभित्र आसपासमै छौँ।
यो आसपासमा।
तर अब त्यहाँ दुई तिन ग्रुप छ, दुई तिन ग्रुपमा आफ्नै ग्रुपहरू पनि। अब मलाई चाहिँ पुलिस ग्रुपले मलाई घुमायो। पल्लो पारिपट्टि हामी जाँदाखेरि दुईजना पक्रे। अब दुईजना पक्रेर ल्याएर जिम्मा दिएँ। त्यतिखेर एउटा चाहिँ कुद्न खोज्दै थियो, कसो कसो गर्दा एकै किक दिएँ, ढलेर त्यसले पनि पक्रियो, ल्याइयो। अन्तिममा त्यहाँदेखि होइन रहेछ, वास्तवमा 3 महिनामा छुट्टी भयो, त्यहाँदेखि छुट्यो। 3 महिना छुटेपछि तपाईँको के अरे त्यो हाम्रो एकपल्ट फेरि साजबिन भयो। त्यतिखेर के पो त्यो बिचारीको छोरा कि त्यो तुम्बा पो माथि नरेन्द्र तुम्बा पो, त्यो त पोलेको थिएन। अनि त्यसले गर्दा तारायाङ चाहिँ भनेर जम्माले अब ग्यास गरौँ त्यसकै उसबाट। अनि तुम्बा पो होइन मैले भने, यो चाहिँ होइन भनेपछि उसले पनि तारिकमा छोड्यो। तारिकमा छोडेपछि तपाईँको चाहिँ त्यहाँ साजबिन जम्मै भयो, मुजुबिताको टाकटुक आए, उहाँ साथीहरू पनि आए। अब पुलिसहरूले मलाई सोधेको सोधै गरे। अब सोद्धा सोद्धा लु मैले जानेसम्म यति हो। अब यहाँबाट उपरान्त को को जुन पक्रो खान्छ त्यसले पोल्छ, त्यसले मात्रै अब पत्ता लाग्छ भनेर म यही कुराहरू बताएँ। अनि बताएपछि साजबिन सकियो। सकेपछि मलाई दार्जिलिङको श्रीमतीहरू, मुजुबिताको अनि हाम्रो जोगीचनको, हाम्रो केर्खाको सबै गाडीमा लोड भयौँ। साथीहरू कहाँ कहाँ छन्, भेटघाट पनि त्यति राम्रो भएन त्यो हुलमुलमा। त्यतिकै पनि त्यो तपाईँको चाहिँ साजबिन गर्दा मान्छे त्यतिकै जम्मा भएको थियो, धेरै मान्छे। आफूलाई आफूलाई जिउ जोगाउनु पनि अलिक अप्ठ्यारो जस्तो अब सम्भावहरू पनि थियो त्यतिखेर, किनभने सबै मूर्खता मात्रै थिए नि त। अन्त त्यो हुँदा हुँदै हुँदा हुँदै हामी केर्खा उत्र्यौँ। उत्रेपछि उनीहरू गए दार्जिलिङको परिवार, म केर्खामै बसेँ। अब बसेपछि पछि कुन अर्को शनिबार हामी भेट भएको होइन, शनिबार भेट भयो।
अर्को शनिबार
शनिबार भेट भएपछि दुःख सुख यसै अब साथी गयो के गर्ने कसो गर्ने, अब हाम्रो ग्रुप के हुने कसो हुने भनेर यसै सल्लाहहरू भयो।
छलफल भयो।
सल्लाह भएपछि मैले आँट दिएँ, सुर्ता नमानौँ, मान्छेले एक दिन मर्नु छ भने त्यो एक दुईजनाको चाहिँ के अरे हामीले एट्याक गर्नु सक्दैन, सिधै भनिदिएँ। यो मात्रै भन, म एकैपल्ट उफ्रिन्छु त्यतिखेर त्यसको म क्रिया त्यहीँ गर्छु भनेर यी कुराहरू पनि भयो। र पनि अब साथीहरूले एकैचोटि त्यसो गर्नु पनि हुँदैन होला, यतै गर्दा मात्रै भन्ने कुराहरू पनि भयो। अब त्यो हुँदा हुँदै हुँदा हुँदै करिबन करिबन सम्मै भएर गए। सम्मै हुँदा हुँदै हुँदा हुँदै पनि अब तपाईँको बुधबारे बजार जानु पर्यो, केर्खा जानु पर्यो, झिझिले जानु पर्यो। अब जाँदा जाँदा अब उता जाँदा उही उहाँहरू नै हो मेरो साथीहरू झिझिले, अनि एक नम्बर फेरि साथी उसलाई टिका, देवन दर्जेको छोरा दर्जे टिका,
उहाँ हुनुहुन्न।
त्यो साथी फेरि। अनि त्यहाँ पुगेपछि उसले कभर गर्थ्यो मलाई कभर गर्थ्यो। त्यो रातभर मोटरसाइकल चढेर आएको ढङ्ग जाने ट्रकभित्र पसी गएँ। त्यही रोडकै मुखमा नि ट्रक पनि सेयर गरेछ, म पनि सतै पुगेँ नि। रोकेको त साला झन् फोल्डिङ त हानिन धस्यो निकै। अनि त्यहाँबाट चाहिँ केर्खा आएँ, केर्खा आएर गाडी उता लुकायो भने। अनि लुकाएपछि अब झेलझेलमा त धान्ना हुँदैन थियो, सिर्फ केर्खामा। अनि केर्खामा डेरामा तपाईँको चाहिँ लक्ष्मीले भनौँ हौ एउटा घर बना हौ भन्यो, अब अर्काको जग्गामा कता बनाउनु हौ, अहिले नि छ नि भन्यो कान्छा सुब्बा अनि लक्ष्मी शेरबहादुर तिनजना नमिल्ने फेरि। अब भयो गाँडो, कान्छा सुब्बासँग नमिल्ने, लक्ष्मीले शेरबहादुर त्यही उम्रेर भन्यो ठक भन्यो, त्यो पिङ्कै अगाडि होइन, पिङ्कै अगाडि ठोके मेरो बालु, घर बनाए।
ती केर्खामै।
अरे माथि आना खाडीतिर मान्छेको बलो बारीमा राखेको उठाउँदा हैरान भए
नसोधिकन?
नसोधिकन
ए दादागिरी गरेर हो कि क्या हो?
होइन, यसो भयो नचोरी नहुने भए। अनि एउटै खाँबा चाहिँ अड्केको थियो, अनि त्यो ल्याएर दुईजना केटासँग फेरि हामी गयौँ त्यो बाहुनकोमा। त्यो जमानामा मैले 400 रुपियाँ दिएँ है भारू। लु तेरो खाँबा केटाहरूले उठायो, त रिसाउँछ सला, भोलि चाहिँ यस्ता चोर यस्ता भन्छ सला भने लु ठिकै छ, लगे 400 होइन 300 दिनु भन्यो, ल राख 400 भने 400 नै राख्यो है। राखेपछि लु खाजा त खानुपर्छ, त्यो बाहुन पनि खाने। माथि लग्यो, माथि लगेर तपाईँको चाहिँ के अरे फागुको घरमा लगेर त फागुको घरमा गएको तरुनी परेछ फेरि भुत्रो गर्नु अब रक्सी बाहुनले किनिन्छ त्यसै बाहुन हामी जम्मैले खायौँ खायौँ र झऱ्यौँ। झरेपछि त्यो घर बनाएँ, बनाएपछि पनि पिङ अब तिहार भयो नि त, पिङ खेलाउने उनीहरू हो।
साथी साथी।
अब पिङमा चाहिँ चढेर नहलाउने म, अब यत्रो फिस्टो छु कता त्यो त्यत्रो पङ्खा हलाउन सक्छु। बरु 50 किलो ढक उठाउने म डेली केर्खामा डेली उठाउँथेँ म ढक चाहिँ 50 किलो। अब त्यो चाहिँ नउठाउने। आउँदा हुँदा हुँदै अब गर्दाखेरि त्यसो हुँदा साथीहरूसँग त्यत्तिकै त्यत्तिकै अब हुँदै निकै साल हामी बित्दै गयो।
बित्दै गयो।
बित्दै गएपछि व्यवहारिकतामा फस्दै गयौँ हामी। व्यवहारिकतामा फस्दै गएपछि अब फेरि यहाँको मणिकुमार तेम्बोसे माइला भनेको चाहिँ नि माथिको चाहिँ नि एन्दारू जङ्गलको समिति रहेछ। अनि समिति भएर त के तेम्बोसे माइला आउँदै भन्छ, हिँड्न बिहार कति खान्छस् भन्छ, होइन के को बिहार हौ भन्छु।
ए जङ्गलमा जानुपर्छ, के को बिहारै बिहार नि भन्यो। होइन जङ्गलमा होटल छ भने।
बियरहरू पाउँथ्यो त्यतिखेर।
बियर चाहिँ कुन बियर पाउँदो रहेछ त्यतिखेर?
त्यतिखेर टु बक्स थियो, सेमिकल पनि थियो, टु बक्स पनि थियो।
त्यो बेला पनि टुबकै थियो।
अनि म त जान्न भने। अनि सोधङ्गे हामी सँगै छौँ दिन है भनौँ भन्दा चाहिँ माल पनि कमाउँदो रहेछ, उता पनि कमाउँदो रहेछ, अब के थाहा आफूले। अनि हुँदा हुँदै यसको नाम सोद्धा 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 आज दुईजना मेरो साथी तपाईँहरूले चाहिँ यसरी भेट गराएको चाहिँ बहुत म आभारी छु र बहुत धन्यवाद दिन्छु तपाईँ तिनजनालाई।
खोजी गर्नुहुन्थ्यो त्योभन्दा अगाडि केही कता त छ भन्ने त?
त्योभन्दा अगाडि हामी भेटघाट भएन त्यहाँबाट त।
कति वर्ष भयो अहिले बाजे भेट नभएको?
भेट नभएको त झन्डै उहाँ दारा सिङ मरेको 5 साल पछाडिदेखि भनौँ न,
44 वर्ष, 40 साल, 40 वर्ष भयो।
40 वर्षै भयो हामी भेट नभएको।
40 वर्षपछि आज साथीहरूसँग भेट हुनुभयो।
साथीहरूसँग भेट भयो। त्यहाँदेखि चाहिँ नि डेली सोध्थेँ म। अनि एक दिन त यिनीहरूको घर खोज्दै जाउँ भन्दा जाँदै बाटो खुनेको छ, फेरि पछि गयो भने त कता पछि जान्छु, फेरि दार्जिलिङको चाहिँ नि झारपट्टि गयो भने त हानै खाइन्छ त भन्छु फेरि। अब खाइन्छ त होइन, त्यहाँ त सोधङ्गे भन्दैन, फाइटर भन्दैन त, त्यहाँ तुम्बापोले त। अनि बल्ल बल्ल आएको दे भन्छ अब। अनि त्यसो भयो। अनि हुँदा हुँदै मेरो छोरी बिमार भयो, जस्तो महारानी निस्किँदै थियो दुधैमा, कोरोना आयो। तपाईँको चाहिँ नि के अरे अब सबै गाडी बन्द, बाइकबाट यहाँबाट छोरासँग गएको पर तपाईँको चाहिँ नि यो मङ्गलबारे बजार छ नि, त्यहाँबाट चाहिँ नि के अरे उकालो जान्छौँ त फेरि त्यही तुम्बापाहरू सुँगुरहरू छन्, बाख्रा छन्, गाईबस्तु छन्, कुखुरा छन्, तुम्बापोको गाउँमा पुगेछ सायद। सब्जी यति बोकेर आएको छु यहाँ, त फर्के म बोकेर जान्छु भने। अनि कलिङ गरेँ, मलाई दुईजना मान्छे पठाऊ साइकलमा। अनि हिँड्दा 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 मेबे कोरोनाको सब्जी किगु बाङलाङ भेगले छ नि भन्छ मलाई। अब बोल्नु भएन, अब के थरी भन्यो, मगर हो भने। अब गर्नु के, मगर भइगएँ। नाति दुईटा आइपुग्यो साइकलमा, दुईटा साइकलमा आइपुग्यो। तपाईँको एउटा त्यहाँ रहेछ बजार, त्यो दुधेदेखि मुनि सुकुवारी बजार लाग्दो रहेछ, त्यहाँ के चोक पो भन्छ, ठङठङ होइन
सुखरे बजार, लालजोडा, त्यो
ड्याङडाँडा
के
ड्याङडाँडामा होइन, यताबाट लालजोडा, लालजोडादेखि तल धौले चोक,
धौले चोक,
हजुर
धौले चोक।
त्यहाँ फलाइसा रहेछ। गएँ नि, बसेँ, चुरोट किने खाएँ। अनि चुरोट पनि दिनु मान्दैन त, नानी दिनु यता फ्याँक्दियो भनेर फ्याँक्दियो। मेरो पालो चाहिँ नि पत्ता टिपेर पैसा उता फ्याँकिदिएँ। अनि त्यो हान्दैछ, कति साह्रो डर छेरुवाहरू हौ भने, बेबे चाचु मुवा भन्छ, अनि सरसरै भन्छ। अब भयो, पैसा फिर्ता दियो, गोजीमा लगाएँ। एक पाकेट चुरोट 500 रुपियाँ दिएको, अरू गोटा दिएर हालेँ। आइपुग्यो त्यहीँ नै। अनि त्यहाँदेखिसँग कुरा भयो, बाजे हाम्रो बाजे हो भने। अनि एउटाले त भनिगयो फाइटर बाजे नि भनिदियो। अनि पो मङ्गाङ साइकलमा हाल्यो जाउँ बाजे भन्यो। हिँड्यो। अब नाम त सुनेको, त्यहाँदेखि कुट्नु त होइन नि, त नाम सुनेको, मान्छे नदेखेको। आक्चम चोक्पे आक्चम चोक्पे, अर्को पनि आउँछ आक्चम चोक्पे भन्छ, साइकलमा चढाएर लगी त गयो मलाई।
ल बाजे, फेरि हामी आउँछौँ, जोडिनेछौँ।
हजुर
विशेष गरी अब हामीले दारा सिङ किङकङ सँगको टिम साथीहरू, अब विशेष गरी यता तोपगाछी, उता चाहिँ फेरि अर्को साथीभाइहरू, दारा सिङकै साथीभाइहरू शिवगञ्जमा बस्नु
हजुर हजुर हजुर
87।
87मा यही जोडिने क्रममा आज 40 वर्षपछि साथीहरूसँग भेट भयो, विशेष गरी दारा सिंहकै टिमको साथीहरू, दौतरी उमेरका साथीहरू हुनुहुन्छ।
हजुर
म यतैबाट लिनु पर्यो। ल, बाजेको शुभ नाम?
मेरो सिंह विक्रम शेर्मा,
हजुर,
मेरो घर चाहिँ शिवसतासी 8।
8मा। अनि बाजे अब अहिले फाइटर बाजेसँग पनि भेट भयो, तपाईँहरूको दौतरी साथी, उहाँले भन्नुभयो धेरै वर्ष 40 वर्ष, लगभग 40 वर्षपछि भेट भयो भन्ने कुरा गर्नुभयो। तपाईँलाई कस्तो लागिरहेछ बाजे?
होइन, यो एकदम के भने अब यो के भन्छ तपाईँहरूको मिडिया,
जी न्युज भोइस नेपाल।
अब भनौँ अब त्यो जिनिस मिडिया अब अघि तपाईँहरूले पनि धन्यवाद दिन्छु। यसरी हामी 40-40 वर्षमा यसरी आफ्नो हाम्रो फाइटर साथीसँग, हाम्रो चित्र भाइसँग, मसँग यसरी भेट्दा म धेरै एकदम गौरव भएको छु। किनभने पहिला यो सँगै हिँडेको, सँगै डुलेको, सँगै खाएको, सँगै डुलेको, जहीँ जाँदा पनि हामी एक ग्रुपका साथ जान्थ्यौँ, एक ग्रुपका साथ फर्किन्थ्यौँ।
सँगै खाएको।
अब त्यो के भने अब त्यसै त्यस्तै गर्दै चल्दै जाँदा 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 अबसम्म यतिखेर यतिसम्म हामी आइपुगेका छौँ। अब उमेरले पनि हुन त अब मभन्दा धेरै अलिक जेठो हुनुहुँदो रहेछ, हामी त अवस्थाले पनि अलिक उमेरले पनि कम भएको छौँ। पहिला त एक बार हिँड्थ्यौँ हामी, दारा सिङ, किङ कङ, फाइटर, अनि किङ कङहरू पनि दुईजना पो, दुईजना थिए है। तर त्यति प्रायः मैले यता हाम्रो किङ कङसँग चाहिँ त अब सँगसँगै नै हिँडियो। हाम्रो यङयाङ उसको नाम त मलाई थाहा भएन, त्योसँग त्यति हजुर शरण कुमार, उहाँसँग चाहिँ अब त्यति साह्रो घोलमेल गरेर हिँडिएन।
शरण कुमार, शरण कुमार।
गोलमेल भएन।
हामी तिन चारजना हाम्रो फाइटरजी, म, दारा सिङ, अनि सबभन्दा मेन कुरो त हामी कहीँ हाम्रो चित्रकेटो जहीँ जाँदा पनि हामी एक ग्रुपमा हिँड्थ्यौँ, ग्रुपमा जान्थ्यौँ, बस्थ्यौँ, कुनैको अन्य अत्याचार सुहाउँदैन थियौँ भनौँ न। अब हामीले त्यो जबरजस्ती हात छोड्ने पनि हाम्रो बानी पनि थिएन। नगरी नहुने ठाउँमा त ठाउँ ठाउँ गरियो भन्नुपर्छ, त्यो त अब ढाँटेर हुँदैन।
होइन गरियो गरियो।
गरियो त्यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा अब ठुल्ठुलो अब आन्दोलन पर्यो भने अब आन्दोलनसँग त भिड्नु पर्यो। त्यो स्थिति गर्दा यहाँसम्म आइयो, आज भेट भयो, एकदम मलाई त एकदम खुसी लाग्यो।
तपाईँको सङ्गत चाहिँ कसरी भएको थियो भेट नि?
हजुर,
फाइटर दारा सिङको टिम कसरी भएको थियो? तपाईँले कसरी कहाँ भेट्नुभयो?
टिम त अब पहिल्यैदेखि उहाँहरू अब दारा सिङ फाइटर भन्ने चाहिँ अब पछाडि हामी यस्तै बजारमा धान चाहिँ जाँदा मेलापातमा घुम्दा अब भेट भयो, हाम्रो परिचय भयो, नाता कोता केलायौँ, अनि आफै आफै परियो, अनि हामी एकरूपता जाने है भन्ने हाम्रो सबैको सहमति भयो, अनि
मेलापात है। त्यो बेला तपाईँहरूको पनि छुट्टै आफ्नै एरियाको महल पनि थियो, अर्कै छुट्टै थियो।
माहौल पनि थियो भनौँ न। हजुर, अन्तिममा जोडियो हामी।
अब सबैले अब जोडियो। अब विदेशी अब नामहरू हुने गर्छ नि त, किङ कङ फाइटर दारा सिंहहरू भन्दाखेरि त्यतिखेर तपाईँहरूको टाइगर भएको भए पनि जोडिन्थ्यो होला, जोडिन्थ्यो। अब विशेष गरी अहिले दारा सिंहको नाम रहनु र आजसम्मको उहाँको यादगार रहनुमा तपाईँहरूको आफ्नै टिमको साथीभाइको ठुलो भूमिका रहेको कारणले गर्दाखेरि उहाँको पनि नाम रह्यो होइन। र आज 40 वर्षसम्म पनि तपाईँहरू भेट हुनुभयो, फाइटर बाजेहरूसँग भेट हुनुभयो। अब मान्छेले अलिकति युनिक नाम मात्रै, अलिकति अहिले त बच्चा बच्चालाई पनि युनिक नाम राख्न थालेको छ नि त अहिले, होइन त?
हजुर।
त्यतिखेर चाहिँ अब अलिकति दारा सिङ फाइटर दारा सिङ भनेपछि यो अब पछिसम्म पनि यो नाम त रहि नै रहन्छ। अब त्यसको पछाडि अब तपाईँहरू अब सिंहदेव देवी अब लिम्बू, यता चित्र कुमार लिम्बू, उहाँहरूको पनि टाइगर जेम्सहरू भएको थियो भने होइन हुन्थ्यो। तर त्यहाँ तपाईँहरूको पनि छुट्टै आफ्नो एउटा माहौल, छुट्टै तपाईँहरूको पनि त्यहाँको रहनसहन होइन, त्यहाँको फौदारी, त्यहाँको छुट्टै एउटा साहसी, त्यो अवस्थाको टिमहरू पछि एकै ठाउँमा भेला भयो, भेला भयो तपाईँहरू।
अनि दारा सिङ चाहिँ पहिला नाम प्रख्यात भएकै त दारा सिङ भन्ने चाहिँ फाइटर चाहिँ भनेको चाहिँ किन फाइटर भएको कारण चाहिँ त्यसको म भनिदिन्छु तपाईँ। छिटो
ए
यो पहाडमा कुद्छ नि त्यो सानो के लोथरो के होइन, त्यो कहाँ पुग्छ कहाँ पुग्छ त्यस्तै हो उहाँको
स्वभाव होइन, ह्याबिट पनि फुर्तिलो।
सब।
ए
अब हामी सधैँ यी दुईजना छँदैछौँ यहाँ, दुईजना होइन। केर्खामा हाम्रो त्यहाँ लाउतीहरूले एटेक गर्ने हामी दुईजना मात्रै छौँ,
फाइटर बादीसँग तपाईँ
हामी मात्रै दुईजना मात्रै छौँ। तिनीहरू कहाँ कहाँ भेला भएर यिनीहरू दुईजनाले कुट्नुपर्छ भने उनीहरूको हिम्मत रहेछ, सल्लाह रहेछ भनौँ न। सोध्दा मलाई चुप लाएर बस है, म अब यिनीहरूले ठिक पार्छु भन्ने पो। उनीहरू यसरी सबै फाइटरहरूलाई हामीले घेरा गरेर बसेर राखेको छ, दुईजना बिचमा छौँ हामी, तिमी चुप लाएर बस्छ भन्यो।
दुईजना बिचमा।
फाइटरले यहीँ हुनुहुन्छ अघि, कुट्नु आँट्यो, फाइटर मुनि बस्यो, उनीहरू कुटा कुट्छ, उनीहरू आफै आफै कुटा कुट्छ, अनि फाइटर त पर पो पुगिरहेको छ। हो के सम्झना छ त्यो फाइटरजीले पनि सम्झना हुनुपर्ने, हामी दुईजना थियौँ,
होइन, पहिला ताल हेर्नुपर्छ क्या, अनि ताल हेरेपछि उसको साथीले आफ्नो धुटो बनाउँछ।
त्यो पनि भएको थियो। अब त्यसरी हिँड्थ्यौँ बस्थ्यौँ।
त्यहाँदेखि चाहिँ तपाईँलाई दारा सिङ त सुन्नु पनि भएछ होइन? अब फाइटरहरू किङगङहरू भनेपछि अब साथीहरूले कसरी पो नाम राखेछ हौ, अनि के छ हौ साथीहरूको कला भनेर विचार गर्दाखेरि त्यो घटना देखेपछि हो कि क्या फाइटर भन्ने
होइन फाइटर एकदम फाइटर, मैले त्यहाँदेखि चाहिँ म पत्याएको मैले
त्यहाँदेखि पत्याउनु भयो। ठिकै छ। म त्यसै गरी यता हाम्रै अब दारा सिङको साथी होइन, दौतरी उमेरको हुनुहुन्छ, अब उहाँ शिव सतासीमा हुनुहुँदो रहेछ। शुभ नाम हजुरको?
मेरो चित्र प्रसाद शर्मा, शिव 87 8 नम्बर, डुणामारी विकास माङजाबुङ टोल।
हजुर, डुडामारी। हजुर। ए तपाईँहरू जे 37 वर्ष अगाडि, 37 सालको, त्यसपछि 37 सालदेखि उताको, आज अब 40 वर्ष साथीको मृत्युपछि तपाईँहरू सबै एकै साथमा हुनुहुन्छ। कति साथीहरू त बितेर जानुभयो, रहेको साथीहरू आज तपाईँहरू तीन भाइ तीन दौतरी साथीहरू यो समयमा भेला भइराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
त्यसमा मलाई पनि धेरै खुसी छ। र दाइ र फाइटरहरू चाहिँ 40 वर्ष रहेछ, तर हामी फाइटर र म चाहिँ बिचबिचमा भेट भइरहन्थ्यौँ, कार्यक्रममा बेला बेलामा
ए बेला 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 बेलामा।
बेला बेला हामी
भेट भइरहन्थ्यौँ।
ए
हाम्रो त्यत्रो लामो समय होइन, अहिले 5-6 वर्ष जति भयो होला उहाँ पनि भेट नभएको। हामी चाहिँ बिचबिचमा भेट भइरहन्थ्यौँ।
त्यस्तै भयो होला।
अन्त मैले अब कुरा गर्थेँ, अन्त तपाईँ पनि जीवित पो रहेछ, म त तपाईँ सकिनु भयो जस्तो लाग्यो भन्थेँ म, र कहाँ जान्छु र भनेर उहाँले हिम्मत कसेर हाम्रो बिचबिचमा भेट भइरहन्थ्यो।
अब कति साथीहरू त बितेर जानुभयो होला होइन, अब सम्पर्क पनि छैन।
गइसक्यो, सम्पर्कविहीन।
अब आसपासमा सम्पर्क भएको यसो सुन्दाखेरि अब छिमेकीमा फल्ना त जीवित छन् है, फल्नाहरू बाँचेका छन्, साथीहरू एक दुईजना त रहेका छन् भन्दा कहिलेकाहीँ भेट्न जाउँ जस्तो पनि हुन्छ होला।
भेट्नु जाउँ भनेर पनि अहिले बाटोघाटो उहाँ फाइटरजीले भनेको जस्तो बाटोघाटोहरू धेरै बनियो। म धेरै पटक यहाँ उहाँको घरमा लामो ठुलो अर्को घर थियो, त्यो बेला आएको थिएँ र बाटो अब कालो रोड बन्यो, बिर्सियो।
हजुर।
अब जाउँ जाउँ त लाग्छ, अब भेट्नु, अब त हामी बिचबिचमा भेट भइरहँदाखेरि उहाँ चाहिँ जीवित रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो अहिलेसम्म। र उहाँ चाहिँ अब त्यो जुन किङकङ भनियो नि पथरीमा बस्ने, त्यो पनि अहिलेसम्म जीवित, अब मरेको आफूले नदेख्दा त जीवित छ नै जस्तो लाग्छ।
जीवित छ जस्तो लाग्छ।
त्यसले गर्दाखेरि उहाँ फाइटर त अब तपाईँले अघि एकपटक दाइले सिंह विक्रमले सोध्नुभयो नि कसरी सम्पर्क भयो भन्ने कुरामा चाहिँ उहाँहरू त नाम चलेको त्यसै दारा सिङ, त्यसै फाइटर, उहाँहरूको ग्याङ त दुनियाँले नामै सुन्दा डराउने। अब हामीहरू पनि त्यो जमिएर बसेको ठाउँ हामी उहाँहरूलाई अलिक नटेर्ने, ठ्याक्कै मेला हाटमा बजारमा चिन्जान नहुँदा नटेरेपछि उहाँले पनि सोधी खोजी त गर्थ्यो, यी यिनीहरू कहाँको भन्दाखेरि फल्ना ठाउँको, फल्ना हो भन्दाखेरि दारा सिंहले पनि अलिकति घमण्डी ग्रुप मिलेको साथीहरू चाहिँ हात लिनु खोज्यो, उहाँले नै हात लिएर भनौँ साइनो केलाइयो।
टाइगरहरू भएको भए नटेर्ने। ए ए
अब दारा आफन्तमा परियो, अन्त उहाँसँगै जस्तै घमण्ड गर्ने मान्छेहरू चाहिँ साथ लियो भनौँ न।
आफन्त आफन्त पनि पर्यो।
मैले जानेको कुरा चाहिँ उहाँ अब स्वर्ग माइला दाई पनि दाईहरू पनि नाम चलेको, अब कसैसँग अब त्यतिखेरको अवस्थामा मूर्खताको जुग थियो,
साहसीको।
साहसीको मूर्खताको जुग, 35-36 सालभन्दा अगाडि, 40 सालभन्दा अगाडि, 40 सालसम्मै भनौँ न, 35-36 सालमा अलिक मूर्खता, 32-33 साल झोडा क्षेत्र हो। झोडा क्षेत्रमा जसले फाड्नु सक्छ, जसले आफ्नो शक्ति भक्ति, राजाको त्यत्रो राजाको नियम लागू भएको थिएन।
झोडा फाड्नु पर्ने।
अब शक्ति भक्तिमा झोडा फाँडियो। माई पश्चिम र पूर्व हामी भूपू सैनिकहरूले खोलेको भएको हुँदाखेरि शक्ति भक्तिमा थियौँ। उहाँहरूले जमाएर यो केर्खा पेल्टीमारी किपट यही एरिया भनौँ न, उहाँहरूको नाम सुन्दै मान्छे डराउँथ्यो।
यो
त्यसले गर्दाखेरि उहाँहरूले केही नगरे, मान्छे नमारे नकुटे पनि दारा सिङ आयो है, फाइटर आयो भनेर नामबाटै अलिकति बेग सर्थे।
भनेपछि हजुर। ब्यास सर्थे।
त्यसले गर्दाखेरि उहाँले पनि जमायो। अब पछिबाट हामी टिम मिलेर गयौँ, झन् बलियो भयो, झन् बलियो भएर गयो। अन्त हामी एकसाथमा हिँड्थ्यौँ। अब हामी कुन बेला चाहिँ एकसाथ रह्यौँ न भन्दाखेरि हाम्रै जमातले त्यो माई मेला पनि निचोरेको जस्तो लाग्यो। हामीले त्यो अवस्था आउँछ जस्तो लागेन। अन्त तित्रभित्र कोही पारीपट्टि जाने, कोही उँधोपट्टि जाने, आफ्नो किसिमले मनोमानी धान नाच्ने, त्यो अवस्थाले गर्दाखेरि हाम्रो दारा सिङ जस्तो नाम चलेको नेपालकै दारा सिङ, त्यो बदमासी नै गरेर दारा सिङ भएको पनि होइन, इमान्दारिता पनि थियो, सँग साथीसँग मेलमिलाप पनि थियो, इमान्दारिता थियो।
साथी गुमाउनु पर्यो।
तर हाम्रो जुन माई मेलामा त्यो दुर्घटना पर्छ र कसैले त्यस्तो इगो गरेको छ भन्ने हामीले लागेन। हामी त्यो लागेको भए, हामी कोही कसैजनाले त्यो लागेको भए हाम्रो ग्रुप छुट्टिने पनि थिएन, त्यो दुर्घटना हुने पनि थिएन।
थिएन
मलाई लागेको कुरा चाहिँ हामी त्यो माई मेलामा, हाम्रै मेला त हो, हामीले लगाएको, हामी नै बजार समिति छौँ, हाम्रै अगुवाईमा लागेको भएकोले गर्दाखेरि त्यो दुर्घटना निम्तिन्छ कि जस्तो मलाई लागेन। र साथीहरू सबैले नलागेर आफ्नो आफ्नो अब त्यो मेलामा भेला हुने त के त भन्दाखेरि धान नाच्ने, तरुनी समाउने, अब हाम्रो परम्परागत त्यसरी छरिएर बसेकोले गर्दाखेरि जुन मार्ने नियत गर्ने मार्नेहरूले चाहिँ त्यो झुक्क्याएर उहाँले एक्लो बनाएर दुर्घटना भएको मात्रै हो। दारा सिङ इमान्दारिता थियो।
इमान्दारी त थियो। दारा सिङ तपाईँले भन्दै गर्दाखेरि दारा सिङ एउटा साहसी बलवान मात्रै नभई त्यो बेलामा फौदारीको समयमा त्यो बेलामा झोडामा जङ्गल फाड्ने र बस्ती बसाउने क्रममा जो बलवान अलिकति साहसी छ, जो अलिकति त्यहाँ देख्दाखेरि यो चाहिँ अलिकति मूर्ख मूर्ख जस्तो छ, अलिकति यिनीहरू चाहिँ बहादुरी छ भनेपछि दारा सिंहले त्यस्तो साथीभाइलाई चाहिँ एकट्ठा मिलाउने काम गर्दो रहेछ टिममा।
कसै एकरूपता
एकरूपता मिलाएर चाहिँ जानुपर्छ भन्ने चाहिँ रहेछ।
कुनै ठाउँबाट चाहिँ अलिकति ग्रुप टरो भएको सँगसाथी भयो भने ती साथीहरूले पनि हामी एक ठाउँमा बसौँ भन्ने उसको सोच भएको मान्छे जस्तो लाग्छ। किनभने उहाँ यो जुन कमल गाउँपालिका अहिले 2 नम्बर वार्डमा बसोबास उसको परिवार छ र त्यहाँभन्दा पनि अगाडि उहाँहरू सट्टाबर्नामा आएको यहाँ।
हजुर।
उहाँ त्योभन्दा अगाडि पेल्टीमारीमा बसोबास गर्दाखेरि पनि म त्यही घरमा पनि पुगेको छु। म त्यहाँ चपेटी भन्ने मेला लाग्थ्यो, हो चपेटी मेलामा जाँदाखेरि चाहिँ उहाँले म आङदेम्बेमाको छोरा र उहाँको जेठी श्रीमती आङदेम्बेमा भएको नाताले हो कि होइन भन्ने उसलाई पनि शङ्कात्मक थियो। त्यसले गर्दाखेरि उसैको घरमा लगेर त्यहाँ भेटघाट गराउँदा सानीमाले मलाई चिन्यो। मेरो आमा एकै ठाउँ उहाँको र दिदी बहिनी हो, त्यसले अंशराङको।
अङ्सराङकै हो,
त्यसले गर्दाखेरि उहाँको बारेमा चाहिँ उहाँ यहाँ सरी कमल गाउँपालिका 2मा सर्नुभन्दा अगाडि माथि चुलाचुली गाउँपालिकामा गाउँ पञ्चायत थियो भनौँ न, त्यतिखेर कति नम्बर वार्ड थियो ठ्याक्कै मलाई थाहा छैन चपेटीमा
गाउँ पञ्चायत थियो, त्यो पनि मलाई पनि थाहा छ।
3 नम्बर हो।
3 नम्बर हो कि।
हो, त्यतिखेरदेखि थाहा भएको कुरा हो। उहाँको त्यस्तो बदमासीपन थिएन।
बस।
अब आफै गाई नलाग्ने आइलाग्यो भने चाहिँ पक्रेर भुइँ छोडेर पनि उचाल्थे राख्थ्यो, त्यतिको बलियो चाहिँ भनौँ न।
बोल्यो भनेपछि अहिले दारा सिङको कुरा जुन गर्दै हुनुहुन्छ नि तपाईँले गर्दै हुनुहुन्छ।